सम्पूर्ण साथीहरूमा नमस्कार। म हिरा आले, स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशल हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउँदैछु कि साथीहरू, मेरो आफ्नै काम विशेषले मैले भिडियो बनाउन सकेकी थिइनँ। यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, गाह्रो छ साथीहरू। जे भयो नि मैले आज एउटा सानो भिडियो बनाउँदैछु। र आज चाहिँ नेपाल मगर बिध्ार्थी संघ जिल्ला समन्वय चितवनले एउटा प्रोग्राम राखेको रहेछ के नानी बाबुहरूले। त्यो प्रोग्रामको नाम के हो भन्दा लोकसेवा आयोग को पूर्व तयारीको लागि एउटा क्लास दिँदै हुनुहुँदो रहेछ उहाँहरूले। उहाँ आजको प्रशिक्षक को हुनुहुन्छ भन्दाखेरि जिल्ला विकासको प्रशासन अधिकृत अन्तिम सिन्जाली मगर हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ नानी बाबुलाई लोकसेवा तयारीको पूर्व तयारीको लागि क्लास लिनको लागि। हेरौँ नानी बाबुहरू कतिको धेरैजनाले पार्टिसिपेट गर्न सक्नुहुन्छ र उहाँहरूले यो क्लास लिनु भन्नु नै एउटा लोकसेवा आयोगमा पूर्व लोकसेवा दिनु पूर्व के के कसरी जानुपर्छ, के गर्नुपर्छ, कुन कुन प्रक्रियामा जानुपर्छ भन्ने बेसिक लेभलदेखि आज हाम्रो यस कार्यक्रमको प्रशिक्षकले नानी बाबुहरूलाई सिकाउनु हुनेछ। र नेपाल मगर बिध्ार्थी संघ जिल्ला समन्वय चितवनको होल टिमलाई सम्पूर्ण हामी नेपाल मगर महिला संघ जिल्ला समन्वय समिति चितवनको टिमबाट धेरै धेरै उहाँहरूको सफल कार्यक्रम सफलताको मनोकामना सहित म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई शुभकामना छ र उहाँहरूको कार्यक्रम एकदम राम्रो र एकदम राम्रो रङ ल्याओस्। उहाँहरूको कार्यक्रमले जे सोचेर उहाँहरूले गर्नुभएको छ त्योभन्दा राम्रो उपलब्धि मिलोस् र उहाँहरूलाई यसरी नै सधैँ अब आउने पनि धेरै योभन्दा राम्रा राम्रा कार्यक्रमहरू उहाँहरूले ल्याउन सकोस्। उहाँहरूलाई धेरै धेरै हाम्रो आमा महिला सङ्घको धेरै धेरै सपोर्ट साथ रहनेछ भन्दै मेरो भिडियो अन्तसम्म हेर्नु होला है त।
हेलो, नमस्कार। झोरले हजुरहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भनिदेऊ न। हजुर, किन घर जान मन लाग्यो?
15 गते शनिबार यसै नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनद्वारा आयोजन गरिएको लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रममा म यस नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनको सहसचिव तथा आजको यस कार्यक्रमको सञ्चालक एनएफकेपी मगरको तर्फबाट र साथै मेरो संस्था नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनको तर्फबाट सम्पूर्णमा एकमुष्ट रूपमा झोर्ले तथा नमस्कार व्यक्त गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै माध्यमिक तह एसई परीक्षामा उत्तीर्ण सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आज असार 15 गते धान दिवसको पनि सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब ढिला नगरी अब भने हामी आसन ग्रहणको क्रमलाई अध्यक्ष आदरणीय मिलन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल मगर संघ जिल्ला समिति चितवनका अध्यक्ष साथै हाम्रो अभिभावक आदरणीय ठाकुर सिंह आले मगरज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला प्रशासन कार्यालय चितवन प्रशासकीय अधिकृत आदरणीय अन्तिम सिंजाली मगरज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभाध्यक्ष नेपाल मगर बिध्ार्थी संघ चितवनका अध्यक्ष मिलन थापा मगरज्यू र यसैगरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल मगर संघ चितवनको रूपमा उपस्थित हुनुभएका जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत श्री अन्तिम सिंहजाली मगरज्यू, साथै सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सँगसँगै बुवा आमा सम्पूर्णमा म मुना लम्तरी मगरको तर्फबाट झोरले जेदो सेमिक पाउ सँगसँगै नमस्कार व्यक्त गर्दछु। र आजको विशेष गरी नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनद्वारा आयोजित लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जति पनि मैले देखिरहेको छु, धेरैजसो मैले कलिला मुनाहरूलाई देखिरहेको छु। जसरी हामी जस्तै छौँ त्यस्तै नै साथीहरू हामी भेटिरहेका छौँ, होइन? र मगरहरू अहिलेसम्म हामी स्थानीय तहदेखि लिएर सङ्घीयसम्म हामी खोज्दै जाँदाखेरि विशेष गरी यो सरकारी तहहरूमा हामी काम गरेको हामी एकदमै कमै मात्रामा देख्छौँ। त्यसकारण गर्दाखेरि पनि हामी एउटा पाटोको रूपमा, एउटा पाइलाको रूपमा मात्रै अगाडि बढाउन खोजेका हौँ नेपाल मगर बिध्ार्थी सङ्घले, जसले गर्दाखेरि आजको लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रमबाट तपाईँले केही कुराहरू सिकेर जानुहुन्छ। र पक्कै पनि आजको मुख्य प्रशिक्षकको रूपमा तपाईँले देखिसक्नु भएको छ, हामीमा आज जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत आदरणीय दिदी हुनुहुन्छ अन्तिम सिंहजाली मगरज्यू। उहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ आजको प्रशिक्षणबाट। त्यसैले सबैजनाले यो विशेष गरी लोकसेवा भनेको एउटा जागिर मात्र होइन कि समाजसेवा पनि हो। यस ठाउँबाट तपाईँले, यस गतिबाट तपाईँले धेरै कुराहरू सिक्दै जानुहुन्छ र सँगसँगै समाजसेवा गर्दै जानुहुन्छ, एउटा समाजसेवाको रूपमा पनि लिन सक्नुहुन्छ। आजको यो कलिलो मुनालाई तपाईँले कसरी हरियो पार्दै फस्टाउँदै जाने भन्ने तपाईँको हातमा छ, होइन? त्यसैले आजको दिनबाट तपाईँले सुरुवात गरौँ र यो सुरुवात क्षणबाट भविष्य सुनिश्चित गर्ने ठाउँ पक्कै पनि यस एउटा छोटो गन्तव्यको रूपमा पनि तपाईँले चाहिँ लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रम आज जुन नेपाल मगर बिध्ार्थी सङ्घले गर्नको लागि सुरुवात गरेको छ, एउटा पाइला अगाडि बढाएको छ, त्यो पाइलालाई तपाईँले टेकिसकेपछि अगाडि बढ्ने काम चाहिँ तपाईँको हातमा छ। पक्कै पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दै उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत छ र सँगसँगै आज राष्ट्रिय धान दिवस असार 15 को पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मुना लम्तरी मगरज्यूलाई आफ्नो स्वागत मन्तव्य व्यक्त गर्नुभएकोमा। अब भने हामी राष्ट्रिय गानलाई जोड्न चाहन्छौँ। राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थान।
नानी देखेछ।
धेरै धेरै धन्यवाद।
उल्टै भर्खरै फोन गर्दा पनि लोकसेवा सम्बन्धी कार्यक्रम के हो, लोकसेवा भनेको के हो भनेर क्वेसन गरिरहेको छ कि लोकसेवा भनेकै थाहा छैन कि। त्यसले गर्दाखेरि मगर बिध्ार्थी सङ्घलाई धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि यस्तो लोकसेवा सम्बन्धी यस्तो प्रशिक्षण कार्यक्रम गर्दै गरिराख्यो भने यही नानी बाबुहरू, यही बच्चाहरूबाट नै बाबुआमा सम्बन्ध पुग्ने हो, बाबुआमालाई ज्ञान पुग्ने हो। हामी अलिक पहिला हाम्रो पालामा यस्तो लोकसेवा भन्ने थाहा थिएन। लोकसेवा भनेको के, लोकसेवा पढेर के हुन्छ भन्ने थाहा छैन कि। त्यसले गर्दाखेरि बिध्ार्थी सङ्घले बच्चाहरूलाई यस्तो प्रशिक्षण कार्यक्रमहरू गर्दै गऱ्यो भने अब बच्चाहरूबाट बाबाआमासम्म पुगिन्छ, बाबाआमाहरूलाई यो हो त्यो भनेर बुझाएपछि अनि लोकसेवा सम्बन्धी ज्ञान हुने हो। त्यसैले गर्दाखेरि विद्यार्थी सङ्घलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण नानी बाबुहरूलाई पनि राम्रोसँग सुनिदिनु होला। सब पुरा लोकसेवा सम्बन्धी पुरै ज्ञान नभए पनि हाम्रा प्रमुख अतिथि अन्तिम नानीले अब आजको अब लोकसेवा त धेरै कोर्स हुन्छ, आजको एक दिनमा जति सक्छ जे हुन्छ उहाँले जे कुराहरू सिकाउनुहुन्छ बाबु नानीहरूले राम्रोसँग सुनेर राम्रोसँग ज्ञान लिएर केही धेरै नभए पनि केही ज्ञानहरू लिएर जानु होला भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
उद्घोषक बाबु तथा नेपाल मगर विद्यार्थी सङ्घको सहसचिव बाबुलाई आजको यस लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू र प्रमुख अतिथि तथा आजको प्रशिक्षकज्यू र आमन्त्रित अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू भनौँ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म नेपाल मगर सङ्घ भरतपुर महानगरपालिका वडा नम्बर 5 कैलाश नगर सृजनशील मगर एकता समाजको तर्फबाट जोरले भन्न चाहन्छु, नमस्कार। आजको यस कार्यक्रमले मलाई धेरै खुसी तुल्याएको छ। हो, हामीले यस्तो कार्यक्रमहरू बेला बेलामा राख्नुपर्छ। यो सायदै प्रथम हो कि दोस्रो तेस्रो हो, मलाई याद भएन खासै ठ्याक्कै। हामीले यो यस्तो कार्यक्रम राख्यो भने हामीले विद्यार्थीहरूलाई चाहिँ, विद्यार्थी भनेको हाम्रो कर्णधार हो भविष्यको, आफ्नो देशलाई अब कुन दिशामा लैजाने भन्ने कुरा चाहिँ विद्यार्थीहरूको हातमा हुन्छ। हामी धेरै युवाहरू विदेश पलायन भएको अवस्थामा आफ्नै देशमा रोजगारी गरेर आफ्नै देशमा सरकारी जागिर खाएर सरकारी ओहदाको उच्च पदमा रहेर काम गर्न सक्यो भने हाम्रो शिर गर्व हुनेछ। र हामी धेरै चाहिँ क्षेत्री बाहुनहरूको शरण पर्नु परेको अवस्था छ। मलाई एउटा घटना याद आउँछ। हो, हामी चाहिँ विद्यार्थीकालमा क्षेत्री र बाहुन साथीहरूसँग हामी पढ्दाखेरि सँगै एउटै कक्षामा भर्ना हुँदाखेरि हामीहरू एक कक्षामा हुन्थ्यो भने उनीहरू 2-3 कक्षा पुगिसकेका हुन्थ्यो र उनीहरू एसएलसी पास गर्ने समयमा हामी 8-9 कक्षामा झुन्डिनु पर्थ्यो भने उनीहरूले जागिर खानुको लागि जागिरको तयारी भइसक्थ्यो भने हाम्रो चाहिँ अब एसएलसी पास हुने हो कि होइन, भइसकेपछि पनि हामी चाहिँ जागिर खान पाइन्छ कि पाइँदैन भन्ने हुन्थ्यो। हाम्रो लिङ्क हुन्थेन, क्षेत्री बाहुनको मात्रै हुन्थ्यो। हामी सानो सानोमा चाहिँ सँगै पढ्दा हामी मगर जातिको छोराछोरीहरूले क्षेत्री बाहुनको छोराछोरीलाई चाहिँ शारीरिक रूपमा लडिराख्दाखेरि, भौतिक रूपमा लड्दा हामीले जित्थ्यौँ उनीहरूलाई भने सँगै पढ्ने तिनीहरू चाहिँ पछि गएर उनीहरूले हामीलाई चाहिँ जित्थ्यौँ। किन भन्दा उनीहरूको रातो मसीले साइन गर्ने उनीहरूको अधिकार लिइसकेका हुन्थ्यो तिनीहरूले र उनीहरूसँग हामीले सँगै पढ्दाको एउटै साथीसँग रातो मसीले साइन लिएर हामीले चाहिँ नागरिकता लिनुपर्ने अवस्था हुन्थ्यो। जस्तै अहिले हाम्रो उमेरले त बहिनी नै भन्नुपर्छ, हाम्रो अन्तिम सिन्जाली मगर बहिनीलाई म उहाँलाई पनि एउटा के भन्न चाहन्छु भने म 54 सालमा गाविस अध्यक्ष भएको थिएँ, अहिले वडा अध्यक्ष भन्छ। मैले गाविसबाट नेपाली नागरिकता बनाउनलाई सिफारिस दिएर धनबहादुर थापा मगर, मनबहादुर थापा मगर, होइन श्यामबहादुर थापा मगर, एबिसी मगर भनेर मैले लास्टमा पठाइदिन्थेँ सिफारिस लेखेर गाविसबाट। त्यसरी लेखेर पठाउँदाखेरि लास्टमा नागरिकता बनाउँदाखेरि थापा लेख्थ्यो होइन, बहादुर लेख्थ्यो, तर मगर झुन्डाउँदैन। त्यतिखेर चाहिँ मगर चाहिँ झुन्डाउनु कारण नझुन्डाउनु कारण के थियो भन्दाखेरि त्यहाँ क्षेत्रीय बाहुनहरू थियो प्रशासनिक अधिकृत, उनीहरूले के गर्थ्यो भने मगर काटिदिन्थ्यो, अरू थापा चाहिँ लेख्थ्यो अनि नेपालमा जनसङ्ख्या थापाहरू धेरै छ भन्ने हुन्थ्यो। अहिले त हाम्रो चितवनमा त उहाँ हुनुहुन्छ, पक्कै पनि अनुहार हेरेर फेस हेरेर नागरिकता बनाउन आउनेहरूलाई मगर हो कि होइन, मगर लेख्न नछुट्नुहोस् है भनेर साइन गरिदिनु होला। म यो चाहिँ भन्न चाहन्छु, मैले 5 वर्ष कार्यकाल भोगेर आएको बेलामा मैले धेरै चाहिँ यो अनुभव गरेको छु। हो, मगरहरू धेरै छन्, थापा मात्रै लेख्छ, मगर झुन्डाउँदैन क्या त्यो। त्यही भएर मगर झुन्डाउन नबिर्सिनु होला। अहिलेको बाबु नानीहरूले यो आजको प्रशिक्षण तालिमले यस्तो ऊर्जा लिएर जानुहोस् कि, यस्तो ऊर्जा लिएर जानुहोस् कि आगामी दिनहरूमा नेपाल सरकारले जुनसुकै तहको सरकारी जागिरको लोकसेवा आयोग खोलेको बेलामा हाम्रो नेपाल विद्यार्थी सङ्घले अनि हाम्रो प्रशासनबाट पनि चाहिँ ल है यस्तो खुलिया छ भनेर सूचना प्रवाह गरिदिनु होला र त्यही अनुसार चाहिँ हाम्रो बाबु नानीहरू भाग लिनु होला। अनि भाग लिइसकेपछि त्यहाँ चाहिँ भर्सक हामी पनि उच्च ओहदामा पुग्न नसके पनि पछि पछि जानु पर्यो। हो, अहिले हामीहरू चाहिँ यो सङ्घीयताको हिसाबले गर्दाखेरि मगरहरू पनि अलिअलि अगाडि पुगेछ, प्रधानमन्त्री मात्रै हुन सकेको छैन, अलि तल तल चाहिँ पाइरहेको छ, तर हामीले दबाइराखेको छ क्षेत्री बाहुनहरूले। त्यो सबभन्दा माथिको ओहदा पनि हामीले के अरे ताक्नु पर्यो। खालि विदेश मात्रै किन ताक्ने हामीहरूले? पैसा छ। आजभोलि भनिन्छ पैसावालालाई चाहिँ मान्यता दिन्छ, इज्जत हुन्छ भन्छ, पैसाको कुनै वाला हुनेवाला छैन। सुत्ने खाटै हो, जाँदाखेरि त्यो के अरे चार हात 5-6 हातको त्यो बाँसमै जाने हो, खाने भातै हो, होइन? अब त्यही भएर हामीहरू चाहिँ समाजसेवा पनि गर्नु पर्यो हामीहरूले। अनि त्यसपछि साथसाथै आफ्नो के अरे बालबच्चाहरूको भविष्य सुधार गर्नुको लागि चाहिँ शिक्षा पनि दिलाउनु पर्यो। अनि त्यसपछि हामीले समाजसेवामा लागेर अनि हाम्रो समाजको लागि चाहिँ हाम्रो मगर जातिहरूलाई अगाडि बढाउने चाहिँ प्रयास गर्नु पर्यो। र आजको यो प्रशिक्षकले के अरे प्रशिक्षण के अरे कार्यक्रमले हजुरहरूलाई धेरै ऊर्जा दिनुहुनेछ। यो ऊर्जालाई हजुरहरूले चाहिँ एकदम आज हामीहरू यतिजना आछौँ भने यसको दसौँ गुणा साथीहरूलाई चाहिँ यसको प्रसारण गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो जातित्वलाई कसरी अगाडि बढाउनुपर्छ र मगर चाहिँ झुन्डाउन नबिर्साउनु होला र मगरलाई चाहिँ जसरी पनि अगाडि बढाउने प्रयास गर्नु होला भन्दै आजको यो कार्यक्रमले एकदम पूर्ण सफलता प्राप्त गरोस् भन्दै मेरो दुई शब्द यहीँ अन्तिम के अरे बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय।
धन्यवाद आजको कार्यक्रम सञ्चालक बाबुलाई। र आजको यस लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र नेपाल मगर सङ्घ विभिन्न जिल्ला इकाइ समितिका अध्यक्षज्यूहरू र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्षज्यू र नेपाल मगर सङ्घ पत्रकारका अध्यक्षज्यू र बागमती प्रदेशका अध्यक्षज्यू, सहसचिवज्यू र सम्पूर्ण यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका नानी बाबु भाइ बहिनी र छोराछोरी सम्पूर्णलाई फेरि पनि म हृदयदेखि नै हार्दिक आभार र धन्यवाद प्रकट गर्दै फेरि पनि झोरले भन्न चाहन्छु। र आजको यस नेपाल मगर बिध्ार्थी संघ जिल्ला समन्वय चितवनले एकदम समय सान्दर्भिक प्रोग्राम कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। यसलाई म एकदम हृदयदेखि नै स्वागत गर्छु र भाइ बहिनीहरूलाई पनि, यस आयोजक कमिटीका भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन्छु। आगामी पनि यसरी नै राम्रा राम्रा कामहरू गर्दै जानुहोला र सिक्न आउनुभएका नानी बाबुहरूले पनि आजको यस कार्यक्रमबाट एकदम मजाले हजुरहरूले सिक्नुहोस् र यो सिकेर मात्रै होइन कि हजुरहरूले व्यवहारमा पनि लागू गर्नुहोस् र एकदम देख्न पाऊँ कि हाम्रो नानी बाबुहरू पनि नेपाल सरकारको सरकारी जागिरमा नाम निकाल्यो, यस्तो यस्तो पदमा नाम निकाल्यो भनेर सुन्न पाऊँ र उहाँहरूको उज्जवल उज्जवल भविष्यको मनोकामना र शुभेच्छा व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हिरा आले।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस्तै गरेर सभा अध्यक्षज्यू र यस्तै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र यस्तै गरेर फोनी चितवनका कार्यवाहक अध्यक्ष एवं पामो सञ्चार चितवनका अध्यक्ष तुलमान गुरुङज्यू लगायत सम्पूर्ण अतिथिज्यू र कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो नमस्कार गर्दै झोरले भन्न चाहन्छु। र आज एकदमै खुसी लागेको छ, आज नेपाल मगर बिध्ार्थी संघ जिल्ला समन्वय चितवनले जुन प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाएको छ, यो महत्त्वपूर्ण कार्यक्रममा यति धेरै मलाई यति धेरै विद्यार्थीहरू उपस्थिति भएको चाहिँ मैले अहिलेसम्म देखेको थिएन र एकदमै खुसी लागेको छ। एकपटक नेपाल मगर बिध्ार्थी संघको लागि सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। विशेष गरेर मिलन टाटा मगरजी हुनुहुन्छ, यहाँलाई कार्यक्रम एकदमै सफल भइसकेको छ र कार्यक्रमको अन्तिम समयहरू बसेर प्रशिक्षणको एकदमै भरपुर मात्रामा यहाँहरूले जुन यो सदुपयोग गर्नुहुनेछ र आजको यस प्रशिक्षण कार्यक्रममा हामीले अन्तिम सिन्जाली मगरज्यूलाई हामीले पाएका छौँ। पक्कै पनि उहाँले यहाँसम्म आइपुग्दाखेरि उहाँले भोग्नुभएका, उहाँले अनुभव गर्नुभएका धेरै ज्ञान गुणको कुराले हामीले आगामी दिनमा अझै हामी हिँडिरहेको गोरेटो बाटोमा अझै उहाँको अनुभव लिएर हामी अझै अगाडि बढ्न सक्छौँ र यो विश्वास पनि हामीले लिएका छौँ। र म त्यति धेरै कुरा बोल्न अगाडि बोल्न चाहिनँ, किनभने प्रशिक्षण कार्यक्रम हो। जतिसक्दो मन्तव्यलाई पनि सकेसम्म सबैजनाले शुभकामना मन्तव्यलाई नै छोटो बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस प्रशिक्षण कार्यक्रमलाई सफलताको कामना गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, प्रशिक्षकज्यू, उपस्थित सम्पूर्ण मगर जातिसँग सम्बन्धित, हामी मगर हौँ, म मगरको छोरा हुँ, मगरको छोरी हुँ भनेर गर्व गर्दै यो स्थानमा आउनुभएका सम्पूर्ण अधिकांश भाइ बहिनी देखेको छु। सम्पूर्णलाई नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ थोनी चितवनको तर्फबाट र तमु सञ्चारकर्मी सङ्घ चितवनको तर्फबाट न्यानो अभिवादन। बिल्कुलै फरक खालको कार्यक्रम मैले थाहा पाएँ। अधिकांश ठाउँमा हामी नेतृत्व विकास, क्षमता विकासको प्रशिक्षण भइरहेको हामी पाउँछौँ। आज यहाँ लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रम चल्दै गर्दाखेरि यो बिल्कुलै फरक हो। हाम्रो समुदाय, हाम्रो जातिले के भन्छ भने हामी लाउरे परिवेशबाट गुज्रिँदै आएको समुदाय हो। हाम्रो जिजु बराजु, हिजोदेखि मेरो बुवा पनि भारतीय सेनामा हुनुहुन्थ्यो, भारतीय सेनाको पेन्सनर हुनुहुन्छ मेरो बुवा नि। तर म चाहिँ सेना बन्नुपर्छ, प्रहरी बन्नुपर्छ भन्ने मेरो दिमागमा कहिले पनि आएन र मैले फरक पेसा रोजेँ, पत्रकारिता। जुन चितवनमा हामीले गन्ने नै हो भने पत्रकारिता क्षेत्रमा रहेको समग्रमा आदिवासी जनजातिकै सङ्ख्या हेर्ने हो भने पनि ज्यादै न्यून छ। त्यसभित्र म पनि अटाएको छु। भनेको मेरो समुदायबाट पत्रकारिता गर्नेहरूको सङ्ख्या एकदमै न्यून छ, एकदमै कम छ। र आज लोकसेवा सम्बन्धी तालिममा यहाँहरू सहभागी हुँदै हुनुहुन्छ। अन्तिम सिन्जालीसँग मेरो जिल्ला समन्वय समिति हुँदाखेरि त भेट भएन, अहिले प्रशासनमा पुग्नु भएको रहेछ है। उहाँ जिल्ला समन्वय समितिमा हुँदाखेरि चाहिँ कृषि ज्ञान केन्द्रमा भेट भएको थियो। अहिले त्यो कृषि ज्ञान केन्द्र पनि कृषि विकास कार्यालय भइसकेछ, फेरि नाम फेरि पुरानै अवस्थामा फर्किसकेछ। उहाँले कतिको याद गर्नुभएको छ। उहाँको घरमै गएर चिया खाँदा पनि उहाँसँग भेट भएको थिएन। आज यो प्रशिक्षण कार्यक्रममा भेट हुने मौका पाइयो, एकदमै खुसी लाग्यो। हाम्रो मगर समुदायबाट यो तहको सरकारी कर्मचारी यहाँ हुनुहुँदो रहेछ। यहाँभन्दा अगाडि भरतपुर महानगरपालिकामा नरेन्द्र कुमार राणा मगर हुनुहुन्थ्यो प्रशासकीय अधिकृत। अहिले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालयमा धनबहादुर थापा मगर हुनुहुन्छ, होइन? सरू आउनुभयो। हामीले यस्ता यस्ता व्यक्तिहरूको खोजी गर्नु आवश्यक छ। चितवन जिल्लामा कुनै समयमा सिडिओ भएर आउनुहोला, कुनै समयमा प्रहरी प्रमुख भएर आउनुहोला, कुनै समयमा स्थानीय विकास अधिकारी भएर आउनुहोला। आज हामीले अन्तिम सिन्जाली मगरलाई जिल्ला प्रशासन कार्यालयको अधिकृतको रूपमा पाउँदै गर्दा भोलि हामीले जिल्ला प्रशासन कार्यालय चितवनमा प्रमुख जिल्ला अधिकारी भएर आएको हेर्न किन नपाउने? त्यसको लागि त लड्न पर्यो नि त, होइन? यहाँहरूले अन्तिम सिन्जाली जस्तै व्यक्तिहरूलाई पछ्याएर अब हाम्रो जिन्दगी भनेको लाउरे मात्रै जिन्दगी होइन, त्यो भन्दा बाहिरी क्षेत्रमा पनि हामी होमिनुपर्छ, हाम्रो उपस्थिति बाक्लिँदै लैजानुपर्छ भन्ने सोच चाहिँ हामीले मनमा राख्न पर्यो।
अहिलेको पछिल्लो समय, हिजोको समयसम्म हामी लाउरे परिवेश, लाउरे परिवेश, मलाई कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि म लाउरे भइन, म त समाजमै अटाउँदिनँ कि क्या हो, समाजबाट बहिष्कारमा पर्छु कि क्या हो भन्ने पनि लाग्थ्यो कि। अहिले आएर अलिकति परिवर्तन भएको छ। के विषयमा परिवर्तन भएको छ भने हामी +2 गर्छौँ, स्नातक तह पढ्छौँ, त्यसपछि कतिखेर हवाईजहाज चढ्ने भन्ने हामी त्यो हवाईजहाजको बाटो मात्रै हेरेर बसिरहेका छौँ। तर देशभित्रै पनि सम्भावना छ, देशभित्रै पनि हामीले सङ्घर्ष गऱ्यौँ भने देशभित्रै पनि राम्रो ठाउँमा उपस्थित भएर राम्रो ठाउँमा जागिर खाएर हामीले आफ्नो जिन्दगीलाई सहज बनाउन सकिन्छ भन्ने उदाहरण मध्ये एकजना व्यक्ति हो अन्तिम सिन्जाली मगर। यहाँको लागि मगर समुदायले गर्व गर्नुपर्छ, हामी आदिवासी जनजाति समुदायले गर्व गर्नुपर्छ र आगामी दिनमा उहाँहरू जस्तो व्यक्तिको बाटोलाई पछ्याउँदै हामी अगाडि बढ्नुपर्छ। यहाँ मैले देखिरहेको छु स्वर्गीय अरुण थापा, उहाँ नेपाली सुगम सङ्गीतमा हुनुहुन्थ्यो, उहाँ फरक क्षेत्रमा हुनुहुन्थ्यो। उहाँले राम्रोसँग देश विदेशमा ख्याति प्राप्त भएर उहाँले नाम कमाएर उहाँ आज यो स्थानमा हुनुहुन्छ। हामी फरक काम गरेर पनि, हाम्रो समुदायले नगरेको काम गरेर पनि परिचय बनाउन सकिन्छ। कतिपय अवस्थामा अर्थोपार्जन मात्रै ठुलो कुरा होइन, नाम पनि ठुलो कुरा हो भन्ने उदाहरण अरुण थापा मगर पनि हो। त्यसकारण आजको यो लोकसेवा सम्बन्धी प्रशिक्षण कार्यक्रम यो शीर्षकमै एकदमै शीर्षक नै ओजनदार छ र आजको दिन सफल बनोस्। शनिबारको दिन छ, सबैको छुट्टी भएर यहाँ आउनु भएको हो। आजको दिन कति समय चल्छ यो कार्यक्रम, राम्रोसँग ध्यान दिएर यो कार्यक्रमलाई मनन गर्नुहोला, कार्यक्रममा उपस्थित हुनुहोला, बिचमा जाने आउने नगरिदिनु होला, ध्यान दिएर कार्यक्रमलाई सम्पन्न गर्नलाई, समापन गर्नलाई यहाँले भूमिका खेलिदिनु होला। यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनले चाहिँ लोक सेवा सम्बन्धी प्रशिक्षण कार्यक्रम राख्नुभएको र आजको यस कार्यक्रमका चाहिँ सभापति महोदय, यसै गरेर चाहिँ विशिष्ट अतिथि नेपाल मगर सङ्घ बागमती प्रदेश सदस्यज्यू, यसै गरेर चाहिँ वरिष्ठ प्रशिक्षक चाहिँ प्रशासकीय अधिकृत अन्तिम सिजाली मगरज्यू, यसै गरेर चाहिँ अतिथि चाहिँ फोने चितवनका अध्यक्ष कुलमान गुरुङज्यू, यसै गरेर चाहिँ नेपाल मगर पत्रकार सङ्घ जिल्ला समिति चितवनको अध्यक्षज्यू, यसै गरेर कार्य समितिका पदाधिकारीहरू र नेपाल मगर सङ्घ जिल्ला समिति चितवन मातहत वडा समितिबाट आउनुभएका अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा चाहिँ नमस्कार झोल्याउन चाहन्छु। जुन नेपाल मगर बिध्ार्थी संघ जिल्ला समिति चितवनले लोक सेवा सम्बन्धी प्रशिक्षण कार्यक्रम राख्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण रहेको छ र जसमा चाहिँ हाम्रो चाहिँ प्रशासकीय अधिकृत अन्तिम सिजाली मगरज्यूबाट चाहिँ हामीलाई चाहिँ त्यो सम्बन्धीमा चाहिँ ज्ञान दिलाउनु हुनेछ। पक्कै पनि ती ज्ञानहरूलाई चाहिँ तपाईँले चाहिँ मनन गरेर आफ्नो लोक सेवाको लागि चाहिँ पक्कै पनि चाहिँ केही सहज एउटा मार्गनिर्देशन गर्नेछ त्यो प्रशिक्षणबाट भन्ने कुरो चाहिँ आशा लिएको छु। र अर्को कुरो, जुन तपाईँहरू जस्तै भर्खर अस्ति मात्रै विद्यार्थी भएर चाहिँ उहाँ हिँडिरहनु भएको, अहिले प्रशासकीय अधिकृत हुनुभएको छ, जसले चाहिँ सिडिओ अफिसमा जिल्ला प्रशासन कार्यालयमा धेरै कुरोमा चाहिँ उहाँको तोक नल्याइकन कामै बन्दैन। चाहिँ मेरो पनि अस्ति चाहिँ एउटा तोक उहाँले लाएर काम बन्यो भनेपछि त्यति पावरमा हुन्छ प्रशासकीय अधिकृतमा। र तपाईँहरूको नागरिकता सम्बन्धीको चाहिँ कुनै पनि नागरिकता सम्बन्धी विवाद छ तर कानुनले मिल्ने छ भने चाहिँ उहाँलाई अप्ठ्यारो पार्नु भएन। नागरिकता नबनेको कानुनमा मिल्ने छ भने चाहिँ त्यस्तो विषयमा चाहिँ उहाँले चाहिँ कानुनमा टेकेर चाहिँ त्यो विषयमा चाहिँ उहाँले चाहिँ काम गर्नुहुनेछ भन्ने कुरो चाहिँ आशा लिएको छु। र जुन प्रशिक्षण पनि यसमा दिलाउनको लागि प्रशिक्षण दिन आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, अब धेरै कुरो भन्न चाहन्न, म 2 मिनटमा सिद्ध्याइहालेँ। जुन भर्खर मात्रै अब दुःखको खबर यहाँ प्रशिक्षणमा आउनुभएका एकजना नानी भर्खर चाहिँ त्यहाँ स्कुटरलाई चाहिँ हानिदिएर चाहिँ हानिदियो। अहिले चाहिँ हामी चाहिँ चौकीमा जान गइरहेका छौँ। तर चाहिँ त्यहाँ कन्डिसन के हो भने चाहिँ उनीहरूले हान्ने हाम्रो मान्छेलाई, अनि हामीले तिर्न पर्ने, अनि हामी तिर्छौँ त, अनि हामीले चाहिँ हाम्रो मोटरसाइकल बनाइदिनु पर्यो भनेर चाहिँ हामी चाहिँ त्यो चाहिँ अडिट लिएका छौँ। अब अहिले एकछिनमा चाहिँ बोलाउँछ, त्यसमा जान्छौँ।
अब त्यहाँ चर्काचर्की पर्यो, मेन पावर चाहियो भने अब परीक्षणको बेलामा त बोलाउनु मिलेन। तपाईँहरूको चाहिँ 4 बजेपछि चाहिँ छुट्टी अब यहाँ सिद्धिएपछि यदि त्यहाँ चाहिँ कुरो मिलेन भने चाहिँ म खबर गर्छु, ठ्याक्क चाहिँ त्यो मिलनले लिएर त्यहाँ आउँछ। यदि मिलेन भने चाहिँ, मिल्यो भने चाहिँ कुरो सिद्धिहाल्यो। अब यही कुरो चाहिँ जानकारी गराउन चाहन्छु र अन्तमा म के भन्न चाहन्छु भने जुन विभिन्न ठाउँबाट अहिले चाहिँ विद्यार्थी सङ्घबाट चाहिँ आह्वान गरेर निमन्त्रणा गरेर चाहिँ यहाँ परीक्षणको लागि आउनुभयो, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल मगर विद्यार्थी सङ्घबाट पनि यो आयोजना गरेको हुनाले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोटो भनाइ चाहिँ यहीँ गर्न चाहन्छु। हस्त नमस्कार, झोरले।
नेपाल मगर संघ जिल्ला समन्वय समिति चितवनका अध्यक्ष श्री ठाकुर सिंह आले मगरज्यू, आजको विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत, आजको प्रशिक्षक श्री अन्तिम सिंह जाली मगरज्यू, साथै अतिथिज्यूहरू, साथै विभिन्न गुठीबाट पाल्नुभएका अतिथिज्यूहरू, साथै विद्यार्थी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर विद्यार्थी संघ जिल्ला समिति चितवनको तर्फबाट झोरले जेदो सेमी योपाउ मिजोर भन्न चाहन्छु। मगर विद्यार्थी संघ जिल्ला समिति चितवनले आयोजना गरेको यस लोकसेवा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज यो कार्यक्रम मगर समुदायहरूको लागि एकदमै आवश्यक परेको हुनाले हामी विद्यार्थीहरूले चाहिँ यो अत्यन्तै आवश्यक परेको हुनाले यो हामीले एक दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको र हजुरहरूलाई यो कार्यक्रमले एकदम प्रभावकारी बनाउनेछ भन्ने म पूर्ण आशा राखेको छु र हाम्रो प्रशिक्षकज्यूले हजुरहरूलाई विभिन्न विधाहरूमा लोकसेवाको बारेमा जानकारी दिनुहुनेछ भन्ने म पूर्ण आशा राखेको छु र हजुरहरूले धेरै कुराहरू सिक्नुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु भन्दै म आजको यो औपचारिक कार्यक्रमलाई चाहिँ अन्त्य गर्दै म अब लोकसेवा प्रशिक्षण कार्यक्रमलाई सुरु गर्नको लागि हजुरहरूसँग अनुमति चाहन्छु। हस्त धन्यवाद। जय मगरराज।
अहिलेको यो भर्खरै एसएलसी दिएर बसेको नानीहरूलाई, नानी बाबुहरूलाई र अहिले +2 पछिको हाम्रो जुन भाइ बहिनीहरूलाई चाहिँ यो लोकसेवा के हो त भन्ने विषयमा जानकारी हुनलाई एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो यो नेपालमा चाहिँ जनजातिको पनि सबैभन्दा धेरै ठुलो हिस्सा ओगटेको मगर र त्यसमा पनि हाम्रो चाहिँ यो निजामती कर्मचारी क्षेत्र, यो सरकारी ओहदामा चाहिँ एकदमै कम पार्टिसिपेट हुने र मलाई पनि के लाग्थ्यो भने मैले सुरुमा होइन, मैले मास्टर गरिसक्दाखेरि मेरो मास्टर चाहिँ एमएससी फिजिक्समा हो। मैले चाहिँ पहिला कहिले पनि त्यो लोकसेवा भन्ने कुरा मलाई केही पनि थाहा थिएन कि म मास्टर पढेर तयारी गरेर म बाहिर जान्छु भन्ने बेलामा मैले लोकसेवाको बारेमा थाहा पाएको र मैले के रहेछ त यो लोकसेवा भनेर मैले साथीहरूकै थ्रुबाट थाहा पाएँ कि ए लोकसेवाबाट त यस्तो करियर रहेछ, यहाँबाट चाहिँ रोजगारको अपर्च्युनिटी धेरै हुँदो रहेछ भन्ने थाहा पाएपछि नि मैले आफ्नो विदेश जाने चाहनालाई रोकेर यो पेसालाई मैले चाहिँ अप्नाएको हो र लकिली आफूले